सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ, हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। किन बहादुरी कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा। त्यहाँ कुन शत्रु बसेका छन्? गरिब गुरुबा बसेका छन्, ती कुनै शत्रु त होइन। सरकारले पुरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन, पुलिस समयमा आएको भएदेखि सोझ्याइहालिन्थ्यो, ठिक लगाइहालिन्थ्यो। के भनेको थियो? चुप लागेर छाप्रामा खोलाको किनारमा बसेका छन् त लाई ठिक लगाएर कुन बहादुरी पाइन्छ? समाधान गर्ने, समस्या समाधान गर्ने तरिका के हो? के गरिब जनतालाई पराजित गर्ने? नेपाली जनतालाई कसलाई पराजित गरेर को विजयी हुने? यहाँ जित र हारको प्रश्न होइन, यहाँ समस्या समाधानको प्रश्न हो। समस्या थुप्रो छन् समाजमा, बलबाट डेमोक्रेसीमा समस्या समाधान गरिँदैन। लोकतन्त्रमा समस्या समाधानको तरिका बल प्रयोग होइन, तरिका प्रयोग हो। उचित समाधान दिनु र कुनै पनि कुरालाई तर्कपूर्ण ढङ्गले समाधानमा पुर्याउनु प्रमुख कुरा हो। त्यहाँ त सुकुम्बासी र राज्यका बिचमा हारजित जस्तो आज नराम्रोसँग हार खानु पर्यो, सरकारका सबै अङ्गले साथ नदिया हुनाले पराजित हुनु पर्यो, राम्रै साथ दिएको भए हामी जित्थ्यौँ, के भनेको थियो? हामी उडाइदिन्थ्यौँ, भत्काइदिन्थ्यौँ, तोडफोड गरिदिन्थ्यौँ, सब सक्थ्यौँ, तिनीहरूलाई पराजित गरिहाल्थ्यौँ नि हामी। तिनका ढुङ्गा मुढाले के हुन्थ्यो गोली हाने भएदेखि? गोली हान्ने पुलिस चाहिँ नि अलिक पछाडि बस्यो। त यो के भनेको? अर्थ त्यही छ है, शब्द नै एक्ज्याक्ट नहोला, शब्दमा फरक होला, तर भाव त्यही छ। अनि सरकारको आदेश अनुसार तिनीहरूलाई पराजित गरेर त्यहाँ चाहिँ खाली गराउन म एकदम डटेर लागेको छु भने एउटा सुख शैलमा बसेको मान्छेले गरिबका भावना र पीडाहरूलाई बुझ्न कठिन हुन्छ। उन्माद छ, उन्मादले देशको समस्या समाधान हुँदैन। त्यो समस्या अर्को रूपमा फेरि बल्झिनेछ, फेरि अर्को रूपमा अर्को ठाउँमा अर्को किसिमले बल्झिन्छ। त्यसकारण सुकुम्बासी हाम्रा दाजुभाइ दिदीबहिनी हुन्, अलिक गरिब भए, त्यसो भएर शत्रु घोषणा गरेर तिनीहरूलाई गोद्नु, ठोक्नुपर्ने, मार्नुपर्ने, पराजित गर्नुपर्ने भन्ने कुरा होइन। समस्या समाधान गर्नुपर्छ। सुकुम्बासी समस्या समाधान गर्न आयोग बनाएर काम तयार भइसकेको अवस्थामा, सबै तयारी अवस्थामा पुगेको बेला सरकार तत्काल फेर्नुपर्ने, आयोग भङ्ग गर्नुपर्ने, अनि आफ्ना कार्यकर्ता राखेर आयोग, अनि त्यो आयोग सुकुम्बासी समस्या समाधान आयोग चाहिँ कहाँ गयो? सुकुम्बासी समस्या समाधान सम्बन्धी आयोग छ अर्कातिर, सुकुम्बासीलाई डोजर लगेर चाहिँ पेलेको छ। अनि आयोग किन बनाएको त? तनखा किन खुवाएको त? डोजर लिएर जाने हो भने तनखा किन खुवाएको, आयोग किन बनाएको? डोजर किने भयो नि 10-20 वटा ड्राइभरलाई तालिम दिए भयो डोजर चलाउन, मान्छे होस् कि छाप्रा होस् कि जेसुकै कुनै घर भत्काउनु, छाप्रा भत्काउन डोजर। अचम्म त के भने फुस्का छाप्रा भत्काउन डोजर, यी कुन जमानाको छाप्रा भत्काउन डोजर? कुनै पक्की बिल्डिङ भत्काउन हो र भने छाप्रा भत्काउन डोजर, मान्छे पेल्न डोजर। त्यहाँ त छाप्रा छन्, मान्छे छन्, भन्ड्याङ भुन्डुङ केटाकेटी होलान्, अशक्त त्यो चिसामा बसेका बुढाबुढी होलान्, तिनैलाई नै पराजित गर्न गएको होला सरकार। खैर यो मैले प्रसङ्गवश भनेको हो र यो बेठी भइरहेको छ। सरकारको उन्माद, सरकारको लोकतान्त्रिक अभ्यास आचरण छैन, त्यो आफ्नो ठाउँमा छ। त्यसमा अहिले म नजाउँ, यद्यपि थुप्रो कुराहरू छन्। यो निर्वाचन निर्वाचन जस्तो भएन।